हेलो नमस्ते, म जय किसान बस्नेत। तपाईहरु हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। म अहिले छु के रे ठाउँको नाम काँक्रेमा छु हैन। चाँडै फर्की आउको आज पहिलो दिनको सुटिङ। हामी यहाँ बिहान बिहानै रेडी भइसकेका छौँ। तल एउटा बसको सिन हुँदैछ। म अलिकति दौरा सुरुवालमा छु, तर यहाँ मैले पुरै आफूलाई देखाउन पाइनँ। अहिले म कसैलाई खिच्न लगाउँला। चाँडै फर्की आऊ, हाम्रो अनिल लामाद्वारा निर्देशित चलचित्रको आज पहिलो दिनको सुटिङ। हामी बिहानै सबेरै, यो घाम एकदम मजाले लागिरहेछ, हामी फर्स्ट सटै यहाँ बिहान बिहानै लिँदैछौँ। आजको सिन चाहिँ म गाउँबाट सहर जाने होला सायद होइन। अब के के हुन्छ आज होइन। आज दिनभरि मेरै सिन छ, सायद त्यति खिच्न नपाउँला। जो 8-10 मिनटको सुटिङ रिपोर्ट चाहिँ आउँछ। एन्टी लाइट पऱ्यो, एन्टी लाइट यताबाट ठिक छ। बिहान बिहानै यहाँ स्कुली बच्चाहरू पनि सुटिङ हेर्न आइसकेको रहेछ। हिजो राति पनि हामी यतै बसेका थियौँ। यहाँको बसाइ राम्रै भयो, रमाइलै भयो। किनभने मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेँ, मलाई गर्मीभन्दा जाडै मनपर्छ। यहाँ अलिकति चिसै छ। हामी यहाँ बस्या चाहिँ काँक्रेमा बस्या, यहाँ दुईजना दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको घरमा छौँ। तपाईँहरूकै घर होइन त?
एकदम हाम्रै घर हो।
हो। नमस्कार, बिहान बिहानै नमस्कार। हजुर बुझिनँ,
तपाईँको त म जहिले फ्रेन्ड हो
फिल्म हेर्नु भएको थियो मेरो हो र?
अनि
तेरी माया चिनी चियापत्ती होइन, त्यही होइन। मानिदिनेलाई मानिदिने हो, सानदिनेलाई हानिदिने हो होइन। गुन्द्रुक ढेँडो पावर 24 our. तिम्रो सुनेको थियो? नेपाली कान्छी होइन, कान्छी मट्याङ ट्याङ तुर्र तुर्र।
डेन्जर।
सिसाले ढुङ्गा फुटाल्छु।
त्यो त मेरो दाइ सनक बहादुर। सबजना यहाँ बिहान बिहानै तयार भएर आइसक्नु भएको छ। हाम्रो यहाँ गोटे यहाँ ऊ पनि बिहान बिहानै यहाँ एकदम रेडी पोजिसनमा छ। एक्सर्साइज गर्नु थालिसक्यो। मोबाइल टिभीमा गोटे हिट। ऊ यहाँ अर्को यहाँ यो के बिहान बिहानै के दलेर आइरहेछ हौ? यो गोबर हो क्या माथिको?
गोबर होइन, गोल्डन कलर हो, कलर हो।
ए कलर पो हो? गाउँमा आएर गोबर दल्यो कि भनेर। गाईको गोबर नदलाने, दल्यो भने फेरि अर्कैको दल छैन। मसँग ब्याग छैन, ठुलो छ। अरू कसैको मागन। हाम्रो यहाँ चिफ असिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ उहाँ। ए त्यत्रो सबैजना कहाँ उतैबाट हात गइसक्यो होला नि।
यो झोला काठमाडौँमा छ।
हाम्रो यहाँ गोटे डायलग सिक्दैछ।
अलिकति स्याड मोडमा बस्छ है हेरेर।
कण्ठ भयो गोटे, कण्ठ भयो डायलग। आजको सिन चाहिँ फिल्मको नाम नै चाँडै फर्की आऊ होइन। चाँडै फर्की आऊ भन्नको लागि कोही न कोही त बाहिर जानै पर्यो। त बाहिर जाने मान्छे म नै हुँ। अब म कतै जाने होला र यहाँ सबै मलाई बिदा गर्न आउने होला होइन। चाँडै आऊ है भनेपछि त्यही त हो नि। अस्ति मैले मुहुर्तको एउटा सर्ट हालेको थिएँ, मुहुर्त सर्ट, कतिले डायलगै बुझ्नु भएर रहेछ। त्यहाँ डायलग चाहिँ के थियो भने नायिकाले कृष्ण तिमी विदेश जाँदैछौ, चाँडै फर्की आऊ है भनेर भनेको थियो। मैले चाहिँ हुन्छ माया, म चाँडै फर्केर आउँछु, तर म विदेश गएको बेलामा तिमी पनि अरूसँग नसल्क्यौ है, नपल्क्यौ है भनेको थिएँ कि मैले। त्यो डायलग अलि लङ सर्टबाट खिचाएर तपाईँले बुझ्नु भएर हुन्छ, त्यो डायलग त्यही हो। त्यो मुड सर्टको लास्टमा आएको, लास्टमा के बोले दाइ भनेर धेरैले मलाई म्यासेज गर्नुभयो, त्यही हो। आजकल हाम्रो देशमा चलिरहेको कुरा पनि त्यही छ नि त होइन। लोग्ने 55 डिग्री खाडीमा, यहाँ हाम्रो यहाँका बच्चाहरूलाई पनि थाहा रहेछ, बुढीहरू खाडीमा के अरे झाडीमा भन्यो होइन। तिमीहरू स्कुल नगएर किन?
स्कुल छुट्टी भएर आएको हो नि।
हाँसे हाँसे अँ छुट्छ यति बिहान बिहान जान्ला भन न।
भर त 8
स्कुल जाऊ, तिम्रो बिहान स्कुल हो क्या? हो
हो, तर 8:30 भएको छैन, भर्खर 8 बज्दैछ।
त्यही त, 8 बजे होइन, 7 कति भयो, 7 बजेर 13 मिनट गएछ। यहाँ हाम्रो यहाँ गोटेले यहाँ दोस्ती बनाइछु यहाँ,
मैं तुझे नहीं छोड़ूंगा, चुन चुन के मारूंगा। आओ आज क्या हो, आज क्या हो।
यिनीहरूलाई देखाइदिएन एउटा आफ्नो एउटा उसो एउटा डान्स देखाइदिन्छु है म तिमीहरूलाई, अब सानो एउटा माइकल ज्याक्सन हानिदिएको। ठिक छ? यो पछि खुब हाँस्यो, यता आऊ गरिदियो त।
अहिले नाच्दैन र चप्पल अहिले मार्छु।
ठिक छ डान्स, ठिक छ?
ठिक छ। फेरि ल्याउनु फेरि। Thank you for your autograph.
Welcome welcome. फोटोग्राफको बेलामा अटोग्राफ लिने तिमीहरू के हो यार, दुःख दिने मलाई।
तिमीले लिने हो?
तिमीहरूलाई मोबाइल बोक्न दिँदैन होला है स्कुलमा?
दिन्छन्, स्कुलमा त दिँदैन नि।
दिँदैन?
Thank for photograph.
Welcome भएन ल। आजकल फोटोग्राफको जमाना हो, हाम्रो भाइहरूले अटोग्राफ लिनुभयो। अलि उता गएर खिचो गोटे ड्रेस मैले दौरा सुरुवाल लगाइरहेको छु, यही हो। ठिक छ,
एकदम ठिक छ।
काट्दै त्यसो।
ओके कहाँ गर्ने सर? कहिले यस्तो मोबाइल चलाएर खिच्ने?
हाम्रो यहाँ गोटेलाई मोबाइल अफ गर भने उसले मलाई अफ नगरी दिएर चाहिँ मेरो हात त्यस्तो आयो होला, सरी। के अरे किचुम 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 आमै पुग्यो। अझ कटर यसको किचुप चाहिँ ठिक छ क्या, किचुप किचुप गर्छ। मोबाइल टिभीमा हाम्रो गोटे हिट यार, मभन्दा हिट। अहिले हाम्रो मोबाइल टिभीमा हुनुहुन्छ कृतिम तिवारी, उहाँको नाम नै कृतिम तिवारी होइन त।
हजुर हो, नमस्कार। मेरो नाम कीर्तिम तिवारी।
यसो यताउता एन्टिलाइट पऱ्यो। ल भन, ल तिम्रो आफ्नो बारेमा भन।
मेरो नाम कीर्तिम तिवारी, मेरो घर मुगलिन।
मुगलिन, मुगलिनमा प्रायः जसो होटल हुन्छ नि, खाना होटल, भात होटल, त्यो चाहिँ खोल्ने गरिरहेको छ, खोलेको थियो कि छैन पहिला?
हजुर हजुर। छैन, खोल्या छैन।
छैन। तिमी कलाकारितामा लाग्न थाले कति भयो?
मैले भयो लगभग 2 महिना भयो, भर्खरै हो।
ए भर्खरै हो? पहिला के काम गर्थ्यौ?
मैले सिरियलमा गर्थेँ काम होइन, सिँगार सिरियलमा गरेको थिएँ। सिँगार सिरियलबाट अनि हाम्रो दाई हुनुहुन्छ, दारीवाला दाई, उहाँले मलाई यसमा ल्याएको हो।
ए सिरियल गर्थ्यौ त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि म उतै गाडीहरू होटलहरूमा गाडीहरू लाग्ने, कन्ट्याक्ट गराउने गर्थेँ म।
गाडीहरूलाई त होटेलमा,
होटलमा लाउने, भातहरू मिठो खुवाउने धार्कीतिर।
त्यो होटेलमा त्यो लाँदाखेरि कमिसन पनि आउँछ नि होइन?
आउँदैन आउँदैन आउँदैन।
आउँदैन? त्यो गाडीवालाहरूलाई आउँदैन त?
गाडीवालाहरूलाई आउँछ, गाडीवालाहरूलाई भत्ता दिनुपर्छ,
त्यही त हो त, त्यही त भनेको थिएँ मैले।
गाडीहरूलाई भत्ता दिनुपर्छ।
तिमी गाडी लाइनमा पनि काम गऱ्यौ भन्ने सुनेको थिएँ, कति कति समय गऱ्यो?
गाडी लाइनमा पनि काम गरे हो।
पहिला मैले 4 महिना खलासी गरियो।
4 महिना खलासी भन्यो।
काकडभित्र।
खलासी भन्नुहुन्न, सहचालक भन्नुपर्छ।
सहचालक हो।
सहचालक सबैमा थोरै थोरै समय बिताएर रहेछ। फिल्ममा पनि 2 महिना, खलासीमा मैले पनि तिमीलाई त खलासी भन्नु थालेँ यार, सहचालक त्यसमा नि 4-5 महिना होइन। अब केमा चाहिँ अडिक भएर बस्ने त?
मलाई त फिल्ममै अब हजुरसँगै काम गर्न मलाई कति रमाइलो हुन्थ्यो।
दर्शकवृन्द, अब यो फिल्मको सुटिङ रिपोर्टमा क्यामेराम्यान चाहिँ हाम्रो कृत्रिम नै हुन्छ। अब कृत्रिम तिवारी, कृत्रिम काम चाहिँ नगर नि है।
हुन्छ
ल, हाम्रो नानी हो कि बाबु हो?
नानी हो।
नानी हो। यो मान्छे पछि गएर कलाकार बन्छ, क्यामेरातिर संसार अ गरेपछि ऊ आउनु भइसक्यो।
सलन बस्नेतको नि भएको छ नि छोरी।
सलनको छोरी अब पर्सि न्वारन छ, म जाँदैछु यहाँबाट। के नाम के हो?
आरुसी।
तपाईँको छोरी हो? हो र? कति चाँडो बिहा?
चाँडै।
म त्यति जिस्काएर तपाईँको छोरी हो भनेर नभन्दै भएर। कति वर्ष हुनुभयो?
टन्नै भइसक्यो।
भन्नु न अन्दाजी।
भन्नु हुँदैन त अनि।
अझ नेपालमा अलिकति गाह्रो छ नि त चाँडै बिहा भने।
धेरै गल्ती गरेँ कि बच्चाको उमेर सोच्नु।
बच्चा कति भयो? कति?
10 महिना।
10 महिना। तपाईँ कति वर्ष?
उमेर 19 देखि 20 हो। ल
म 23
23 वर्ष भइसक्यो।
3 वर्ष
अझ नाबालिकाहरूको एकदमै चर्चा चलिरहेको छ नि त नेपालमा, त्यही भएर सोधेँ मैले।
सहर जाँदैछस्? ल जा जा, राम्रोसित जानु, आफ्नो शरीरको ख्याल गर्नु, केही परिआयो भने मलाई सम्झिनु।
ल ल, म गएँ। ल फर्की।
कृष्ण सहर जाँदैछस्? ल जा जा, राम्रोसित काम गर्नु, आफ्नो शरीरको ख्याल गर्नु, केही परिआयो भने मलाई सम्झिनु है।
ल ल, म गएँ।
रोल एक्सन। कृष्ण सहर जाँदैछस्? ल जा जा, राम्रोसित जानु, काम राम्रोसित गर्नु र आफ्नो शरीरको ख्याल गर्नु, केही परिआयो भने मलाई सम्झिनु।
ल ल, म गएँ। हाम्रो काँक्रीको हाम्रो चिया खाने पसल है अब यो चाहिँ होइन। म मिल्क टी नै खान्छु। चिया खाँदै हो।
फर्की आऊ है मेरो मायालु, तिम्रो कुरी कुरी लागेको छ मलाई, तिमी गएकोदेखि सपनामा पनि लाग्दैन, निद्रा पनि लाग्दैन, भोक पनि लाग्दैन, छिटै फर्की आऊ है, चाँडै फर्की आऊ, चाँडै फर्की आऊ।
ल यसले एउटा चाउचाउ मात्र अरे।
यहाँ
ए के हो, लोकल काट्नु लाग्नु भयो? काट्नु लाग्नु भएको त होइन नि?
हाम्रो कृत्रिम तिवारी पनि यहाँ बिहान बिहानै यहाँ चिया खान आइसक्यो। ओ साउनी, यहाँ के के पाइन्छ?
यहाँ जे पनि पाउँछ।
ए हो र? त्यसो भए घन्टा घर 2 प्लेट, धरहरा 1 प्लेट दिनु त। हिरो नम्बर 1 को डायलग बोला, ठिक छ होइन?
ठिक छ।
अब हाम्रो साउनीले मलाई घन्टा घर 2 प्लेट, धरहरा 1 प्लेट खुवाउँदै हुनुहुन्छ भने मतलब चिया मात्रै हो। होइन, मैले सोधेँ होइन, यहाँ के के पाउँछ भन्यो भने यहाँ जे पनि पाउँछ भन्यो। अनि मैले घन्टाघर 2 प्लेट, धरहरा 1 प्लेट दिनु भने छैन अरे। मेरो हिरो नम्बर 1 को डायलग पनि थियो त्यो। हिजो मैले बाटोमा आउँदाखेरि यो काँक्रे भन्ने ठाउँको नाम किन भयो होला भनेर जे बनाएको थिएँ त्यही रहेछ। हाम्रो यहाँको लोकल बासिन्दाहरू हुनुहुन्छ। यो ठाउँको नाम काँक्रे हुनुको कारण के अरे? काँक्रो धेरै फलायो भएर, त्यही हो नि त।
हो, त्यही हो।
हिजो मैले यहाँ आउने बेला बाटोमा गाडीमा त्यही भन्दै आइरहेको थिएँ, काँक्रे जाने भन्यो, काँक्रे किन नाम भयो भन्दा होइन, मैले चाहिँ आफै अनुमान लाग्यो त्यो ठाउँमा चाहिँ काँक्रो पहिला धेरै फल्थ्यो होला अथवा अहिले नै फल्थ्यो होला, त्यही भएर काँक्रे भने त्यही हो होइन?
हो, पहिलादेखि नै अब हाम्रा बाउबाजेले नै त्यही भन्नुभएको छ। अब हामी त भर्खरकै छौँ होइन। यो ठाउँको नाम चाहिँ काँक्रे भने चाहिँ काँक्रो ज्यादै फल्ने भएको हुनाले यो ठाउँको नाम चाहिँ काँक्रे भनेर चाहिँ नामाकरण भएको।
अहिले पनि काँक्रो राम्रै फल्छ?
अहिले फल्छ।
फल्छ है। गोटे काँक्रो खाने होइन त?
खाएँ, खाइसक्यो त।
खाने होइन त? काँक्रो खानुपर्छ।
फल्ने बेला चाहिँ हुँदैछ है अहिले।
ए अहिले बेला भएन त हजुर।
सबैजना जानु रे।
कहाँ? सबैजना जाउँ रे भनेर यहाँ खबर आइसक्यो। आज दिनभर सुटिङ गर्दा गर्दा साँझै पर्न लागिसक्यो। मैले बिचको भाग केही पनि खिचिनँ किनभने मेरै सुटिङ चलिरहेको थियो। अहिले साँझ साँझ नै पऱ्यो। कति बज्यो अहिले?
अहिले 6:45 भयो।
6:45, बेलुकाको 6:45 भइसक्यो। हामी यहाँ चिया खाँदैछौँ। हामीले चाहिँ यहाँ अहिले बिहान देखाएको पसल पनि यही हो, हाम्रो अखाडा यही भइसक्यो अब।
हो नि दाइ।
अहिले चाहिँ नयाँ स्टाइल दियो है कपाल कोरेर। जुम्रा छ कि छैन कपालमा?
अच्छा है, अपन के पास जुम्रा नहीं है।
हाम्रो सुटिङको चिया खाने अखाडा एकदम भयङ्कर चल्दो रहेछ, यहाँ जहिले पनि प्याकै हुन्छ। तपाईँहरूको पनि चिया खाने ठाउँ जहिले नै हो? ए मैले पनि यहीँ बनाएँ होइन भाइ? हाम्रो यहाँ भाइ यहाँ टिकटक हो कि खै, यहाँ मेरो क्याब लागिरहेको छ, मैले थाहा पाएँ, यताबाट देखाउँछु। टिकटक हेरेर
हजुर
बन्द भए टिकटक नै हेर्ने हो त। यहाँ एकदम चल्ने पसल रहेछ कि। यहाँ अरूको के के अखाडा हो मलाई थाहा छैन, कोहीको रक्सी खाने नै अखाडा हुनसक्छ होइन। हाम्रो गोटेको मेरो हाम्रो चाहिँ होइन चिया खाने अखाडा, चिया पनि मिठो छ।
यहाँकै लोकल गाईको दुध होला।
हो ल लोकल हो
गाईको भैँसी?
हजुर भैँसीको।
ए जेको भए पनि जस खानु पाइयो नि त, खुसी लाग्यो। ठाउँ पनि एकदम राम्रो रहेछ।
उहाँहरूले पनि भनिसक्नु भयो यहीँकै लोकल भैँसीको अरे होइन। हाम्रो नयाँ दाईहरू आज भेट भयो होइन, यहीँ होइन घर? ए भोलिदेखि तपाईँहरूको इन्टरभ्यू लिन्छु अब म यहाँ सबैको होइन दाइ? दाइ पनि भाइ पनि सँगै रहेछ।
ठाउँ हेरेको अनुसारले त यहाँदेखि नजाउँ नजाउँ जस्तो लागिरहेको छ। एकदम रमाइलो हुन्छ, यहाँबाट नजाउँ नजाउँ जस्तो भइरहेछ मलाई।
मलाई चाहिँ यहाँको मौसमले गर्दा नि मलाई पनि त्यस्तो लागिरहेछ, गर्मी रहन्छ कि यहाँ है।
एकदम राम्रो रहेछ। अब ससुराली बनाऊ भन्दा हुँदैन होइन,
लभै पऱ्यो भने त हुन्छ नि होइन।
ल पऱ्यो भने चाहिँ ससुराली बनाउनु हुन्छ नहोला न, नत्र यतै घर ज्वाइँ बस्नु पर्ला जस्तो लाग्छ।
ऊ हाम्रो घरपेटी त्यहाँ दौडिँदै हुनुहुन्छ त्यहाँ।
तुर्र तुर्र भन्दै ल पर्ला नि फेरि। तुर्र तुर्र भन्दै ल पर्ला नि हाम्रो गाउँमा।
तुर्र तुर्र मेरो कान्छी मट्याङ ट्याङको डाइलग होइन।
तपाईँको त एउटा फिल्म छुटाउँदै छुटाउँदैन।
ल धन्यवाद।
युट्युबमा जति हाल्नु सुने पनि छुट्दैन।
के छ के हेर्न?
नाम के हो तेरो भन्दै त?
नाम के हो? सुय। ए सुयोग, म त सुई भनेर पनि सुनि, कस्तो नाम राखेको छ भनेर। एउटा रियाक्सन जाओस्।
अलिकति छ नि, अलिअलि के भन्नुभएको छ भने जसको चाहिँ प्लट छ त्यो जाने प्लटमा भन्यो भने त्यहाँ नजाने भन्नुभयो है। आउनुहोस्, तपाईँ छैन भने यता नआउनुहोस्, या त कतै जानुहोस्, घुम्न जानुहोस्, या त चाहिँ माथि नै
घुम्न जाने नि
हवलदार तालु
होइन, घुम्न जाने, यहाँ घुम्ने यसो हेर्ने ठाउँ
हेर्नु। यस्तो भयो भनेपछि त भन्नु।
ओ हाम्रो डाइलगवाला दाइ पनि आइसक्नु भएको रहेछ, कस्तो नदेखेँ मैले फेरि, अकस्मात देखिरहेको क्या फेरि।
कतिवटा छ भन्न सक्यो भने
अहिले म दुईजना खिचिरहेको थिएँ म, जाओस् एउटा डाइलग फेरि।
प्राइज दिनु, अनि भन्न सकेन भने मैले के दिनु, भन्न सकेन भने मैले के दिनु
तपाईँ हाम्रो अखडा यही बन्ने भयो नि त हो।
अब के डायलग भन्नु,
तपाईँ कहाँ फर्केपछि डाइलग दिइहाल्ने, गोटेका फर्केपछि रियाक्सन दिइहाल्ने होइन?
भन्नु होइन?
हजुर
यो धुम्मै र त्यो रोटीको भन्यो,
रोटीको रोटी भने
बोला मार्ने भयो अब।
रोटी भन्नु ल मात्र भन्नु, धेरै पद भन्नु परेन। हलुवा सवारी जेरी पुरी लालमोहन रसमी किन्चा पकडी निम्ति स्याउ गुर्मे लागुरी पापडी पौडी बर्फी भनेर टाढो कसरी कतिवटा छ
ल भन अब।
ल भन्नु ल। 28 भएन, अरू फेरि चान्स हाल्दा ल फेरि भनौँ, गर्नु र गर्नु काउन्ट गर्नु। हलुवा सवारी जेरी पुरी लालमोहन रसमी किन्चा पकडी निम्ति स्याउ गुर्मे लाकुरी पापडी पौडी बर्फी भनेर टाढो लड्डु कसरी ल भन्नु कति कति छ तपाईँ
यो डाइलग धुम थ्रीमा थियो क्यारे होइन?
भन्नै बिर्सेँ।
धुम थ्रीको डाइलग मदन दाईले नै बोल्नु भएको थियो। मदन दाईको धुम थ्री।
धुमछिरीको
तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो।
तबला बजाएर यसरी हिँड्नुहुन्छ।
तबला बजाएर आयो डाइलग।
मैले भने के भन्नु
मैले तमासा सिरियल मुभीको म मेन भिलेन थिएँ। त्यसको मुहुर्तमा मलाई डायलग बोल्नु भन्यो,
कन्ट्रोल गर्नलाई 6 महिना लाग्यो, 6 महिना।
अरिङ्गाल खाएँ बछु खाएँ त्यो मुला चुच्चे मारु ल भनेर भनेको थिएँ क्या।
उहाँको डाइलग बवाल।
मेरो सर्लाहीमा घर छ, मलाई के को डर छ, मेरो पेट्रोल पम्प छ, बिग मार्केट छ, सुगर फ्याक्ट्री छ, 1500 बिघा जग्गा छ, म गएपछि गेट बनाउँछन्, मलाई रिस उठ्यो भुइँचालो ज्वालामुखी फुट्छ, मेरो छोरो जहाज हाँक्ने, मेरो छोरो इमान्दार, म त्यो गाउँको जमिनदार। किन छक्क परेको? मक्ख परेको यस्तो कुटुम्ब पाउला भनेको थिएँ, 50 लाखले हेरेछ। ल कान्छी सिरियल 62 भागदेखि 82 भाग कथाले बाँधेर मेरो घरमा लगेर राखेर 20 दिन राखेर सुगर फ्याक्ट्रीको जङ्गलमा कान्छीले, मेरो छोरा इन्टरनेसनल पाइलट हो गणित केसी भन्ने, उनलाई र मलाई कान्छीले जङ्गलमा कुटेर मारेको थिए।
त्यही त।
मेरो गाउँको तामाङले दिदीबहिनीहरूले मलाई साह्रै माया गर्थे। हाम्रो कान्छो भाइलाई खिन्नबहादुर त कुटेर मारे भले भन्नाले मारे कान्छीले भनेर रोकेको थिएँ। ल
ए हाम्रो दाइ कान्छी सिरियलमा खेल्नुहुन्छ है।
किन फर्किरहेको? ट्याक्क सिरियल हेर्नेहरू त टक्क टक्क हेरेर अनि सब अनि उहाँले सबै मिलाएर हाल्नुहुन्छ।
आङ्गा आङ्गा भने के हो?
आँगा भनेको बहिनी, चुरी च्याको भन्नुहोस् न,
ए त्यो मैले भने होइन, उहाँहरूले बनायो फेरि।
चुरी च्याको आँगा भन्नुहोस् न।
हजुर
सूर्यको आँखा भन्नुहोस् न, यता हेर्नु आँखा,
त्यो ऊ दाइले भन्छ। ए यता हेर्नु भने त्यो चाहिँ।
यता हेर्नु बहिनी भन्नु।
ल ल
हामी चाहिँ यहाँ साँझको वाकिङ गर्दैछौँ।
ल अब चाहिँ हामी चाहिँ अब मन्दिरमा पूजा गर्न आउँदैछौँ है।
उसले नि यहाँ बनाइरहेछ भिडियो।
हजुर, हामी चाहिँ मन्दिरमा पूजा गर्न आउँदैछौँ। अब पूजा गर्ने हो अनि जाने। यहाँ चाहिँ हाम्रो घरबेटी बुनु, घरबेटी बुनु छ है यहाँ चाहिँ।
उसको चाहिँ टिकटक हो क्या।
यहाँ हामी सबै हुनुहुन्छ।
हामी काँक्रेको नाइट वाकिङमा छौँ।
यो काँक्रे भन्ने ठाउँमा हो।
अहिले भाइले घरपेटी भनिरहनु भएको थियो, हाम्रो घरपेटी यता छ। ऊ यहाँ माथि एउटा मन्दिर छ अरे, हामी त्यो मन्दिरमा जाँदैछौँ। मन्दिरको नाम के हो? मन्दिरको नाम के हो? अहिले त
भीमसेननाथ मन्दिर, भीमसेननाथ मन्दिर।
होइन, भीमसेननाथ मन्दिरमा उसले उहाँलाई घरपेटी भएन, किनभने हामी उहाँहरूकै घरमा बसिरहेछौँ। उहाँहरूको दिदीबहिनी नै हामीलाई घुमाउन आइरहनु भएको छ। अर्को उहाँ माथि पुगिसक्यो,
मन्दिरमा जाने हो पूजा भगवान्ले रक्षा गरून् सबैजना हाम्रो कलाकार जति सबैजनालाई।
ऊ यहाँ छ, ऊ लाइभमा छ हाम्रो भाइ।
सानी कहाँ?
मन्दिर चाहिँ यही हो।
यहाँ मन्दिरमा भने
ए ल, यही मन्दिरमा ल्याउनु भएको रहेछ उहाँहरूले।
यहाँ नै छ, यहाँ माथि पनि छ मन्दिरै मन्दिर,
ओ के मन्दिर रे?
भीमसेननाथ।
भीमसेननाथ मन्दिर है, बलदेव भीमसेन। तिनीहरू त उतै गयो त।
त्यहाँ पसलमा छ।
ए अहिले हामी पनि जाउँ।
ल हाम्रो भीमसेन भगवान भित्र हुनुहुन्छ। मुनि पुरै डाँडै डाँडा डाँडा डाँडा, रात रात पर्नु लाग्यो यार। हामी जुन ठाउँमा बसिरहेको छौँ त्योभन्दा टाढा छौँ अहिले हामी। ढोका त ला होला है, होइन ठिक छ, टाढैबाट नमस्कार। ए खुल्लै रहेछ ल। भगवान जय होस् भगवान, भीमसेन भगवान, बलदेव भीमसेन। बलदेव भन्दा अलिक बल गरेर भन्नु पऱ्यो नि होइन भाइ। म एक राउन्ड खाएर आउँछु। जय होस् भगवान। भ्रष्टाचारी नेताहरूको दिमागमा अलिकति देशप्रेम जगाइदियो भगवान। सबैजना ठग्ने, नेपाली जनता लुट्ने, नेपाल लुट्नेहरू मात्रै छन्, तिनीहरूलाई सद्बुद्धि दियोस्। हजुर
यो चाहिँ मेरो लागि एकदम होइन यस्तो राम्रो पोइन्ट भयो नि, लास्ट राम्रो।
मैले यहाँ माया छु, ठग र भ्रष्टाचारी नेताहरूको दिमागमा आओस् भनेर एकछिन घन्टी पनि बजाइदिन्छु अब म।
सर पूजा गर्दै हुँदैछ।
ल भ्रष्टाचारी नेताहरू तपाईँहरूको दिमाग झन्झन आओस्। ओहो उनीहरू मास्तिरबाट आइसक्यो, उनीहरू दुईजना दिदीबहिनी हुन्। हेर्दा ल पहिला एकछिन म
कुन चाहिँ दिदी कुन चाहिँ बहिनी?
कुन चाहिँ दिदी बहिनी को मन पर्यो है भन्नु।
पहिला कमेन्ट गरिहाल्नु है, उनीहरू दुईजनामा कुन चाहिँ दिदीबहिनी होइन, दुईजना मध्ये को मन पऱ्यो भनेर कमेन्ट गरे नि हुन्छ। हामीले हेर्दा चाहिँ यतापट्टि चस्मा लाउने चाहिँ दिदी भन्ने ठानिरहेको थिएँ, तर उल्टो रहेछ, यता चाहिँ दिदी हो, यता चाहिँ बहिनी हो।
यता चाहिँ दिदी रहेछ, उता चाहिँ बहिनी।
अलिकति बहिनी अलिकति ज्याङ्गी हुनु, ज्याङ्गी र ज्याङ्गो हुनुहुन्छ। तिमीहरूको नाम के रे ल भन त?
दीपिका खनाल।
दीपिका खनाल, दीपिका खनाल, सोभिता।
सविता खनाल। सविता खनाल।
यता हर्क म्याम पनि आउँदै हुनुहुन्छ।
कसो शोभित खनाल भएन मेरो दाइको नाम,
सबिता होइन, सविता।
त्यही त सोभिता। दीपिका, दीपिका पादुकोण होइन नि फेरि, दीपिका खनाल हो।
यस यस।
हाम्रो सरोज खनालको भतिजी होइन, खनाल खनाल मात्र पऱ्यो। उसको चाहिँ स्क्रिन फेस राम्रो आउँदो रहेछ तिम्रो, हेर न
म मान्छे राम्रो।
कस्तो दामी।
मान्छे राम्रो हो, राम्रो छ। हाम्रो रवि केसी मेकअप म्यान, वरिष्ठ मेकअप म्यान रवि केसीको के भनौँ म,
हाम्रो भीमसेननाथ मन्दिरले रक्षा गरून्।
के भनौँ भन त?
ल
छोरी चेली असिस्टेन्ट सबै।
सबै सबै अल इन वान। उहाँ धेरै फिल्म, मेरो फिल्ममा पनि धेरैमा गर्नुभएको छ उहाँहरूले। उदाहरणको लागि
धुम्फो धुम्फो कि थिरी
3 पनि हो, 4 पनि हो, 2 पनि हो, सबै हो, हिरो नम्बर 1 सबै हो।
को पनि हो।
ए हिरो
मेरो फर्स्ट फिल्म मन भन्ने फिल्मको नि मेकअप म्यान ऊ चाहिँ होइन, उसको गुरुबा रवि केसी हो। हाम्रो कृत्रिम तिवारी पनि मलाई खोज्दै आएछ यहाँको त्यो न।
भ्याएको चाहिँ डन हो।
कृत्रिम तिवारीले मलाई साफ माया गर्छ यार। म राति राति कहाँ गयो मेरो जयदाई भन्दै खोज्दै आएको थियो, अहिले मैले खिच्न पाइनँ, जयदाई जयदाई भन्दै कराउँदै आइरहेको थियो, भुँडी फर्काउँदै दौडिँदै आइरहेको थियो।
मलाई हजुरको सबभन्दा फेमस डायलग कुन लाग्छ थाहा?
कुन
गुन्द्रुक ढिँडो पाए 24।
यो खानु पायो हुन्थ्यो
ए अघि एउटा दाइले
मैले भनेको छु नि खुवाउँछु भनेर,
हो।
जाउँ कि जाउँ भनेर भनेको थियो, जाउँ आज म ढेँडो र गुन्द्रुक भाले खुवाउँछु भन्दै
ओके
अन्तिम दिन भयो नि म खुवाएर पठाउँछु।
थियो।
ओके, गोलभेडाको अचार पनि बनाउनु पर्छ,
गुन्द्रुक साधेर।
गुन्द्रुक नि खाने, गोलभेडा अचार पनि।
ढेँडो खाने, लोकल कुखुरा पकाउने।
ए गुन्द्रुक चाहिँ म आफै साथिदिउँला है, मिठो छ मेरो हातै मिठो छ।
तपाईँहरूले यहाँ अलिकति उज्यालो देखिरहनु भयो होला, तर उज्यालो छैन, अँध्यारो भइसकेको छ। यो मेरो मोबाइल नै देख्दैछ कि यसमा उज्यालो आउँछ कि। कृत्रिम तिवारी भुँडी फर्काउँदै हिँडिरहेको छ। हाम्रो खै गोटे कहाँ गोटे? म चाहिँ 2 दिनदेखि यही दौरा सुरुवालमै हिँडिरहेको छु यहाँ, फेरि छैन मेरो यही दौरा सुरुवालमै सिन भइरहेछ। अब सहर गएपछि, विदेश गएपछि अब के केमा सिन हुन्छ थाहा छैन। एउटा सिक्रेट कुरा खोलिदिन्छु, यो फिल्ममा मेरो हिरोइनहरू थुप्रै छ। बिहा कतिवटा गर्छु फिल्म हेरेपछि थाहा पाउनुहुन्छ। भिलेन यहाँ भुँडी फर्काउँदै हिँडिरहेको छ, भिलेन यहाँ छ भनेर। कृत्रिम तिवारी
तपाईँ मेन भिलेन हो?
मेन भिलेन उता, सेकेन्ड भिलेन।
मेन भिलेन आएकै छैन, हिरोइनहरू पनि सबै आइपुगेको छैन। यतातिर चाहिँ होइन, यस्तो सडक होइन, सडकको छेउमा नि होइन पहिला पहिलाको पुरानो टाइपको घरहरूले गर्दा एकदम राम्रो देखिरहेको छ यो ठाउँ। यो ठाउँको प्राय घरहरू यस्तै छ, एकदम रमाइलो, मौसम झन् रमाइलो।
राम्रो छ।
यस्तै गाउँले टाइपको घर काठमाडौँमा भए पनि होइन, मेरो पनि थियो पहिला, तर त्यो 72 सालको भुइँचालोले भत्कायो। अनि यो ठाउँ त मलाई राम्रो लाग्यो जग्गा। तिम्रो ड्याडहरूसँग कुरा गर्नुपर्छ। म साँच्ची नै यहाँ जग्गा लिन्छु ल, मलाई एकदम मौसम मन पऱ्यो कि। धेरै महँगो त नहोला नि है? तिमीहरूलाई थाहा छ कति छ यहाँ भाउ अहिले चलिरह? थाहा छैन है?
No idea.
अहिले त्यो तिम्रो घरमा अहिले के बुवा मम्मी को को छ?
Mummy, daddy, grand mother.
यहीँ हुनुहुन्छ? बाटो छोडिदियो,
ड्याडीको त आज ड्युटी छ, आउनु भएको छैन, भोलि मर्निङमा आउनुहुन्छ।
आउनु भएको छैन? मम्मी चाहिँ हुनुहुन्छ?
भोलि भोलि बाबाको डे ड्युटी,
ए
ल गाउँमा पसल कति मजाको छ।
तिम्रो बाबा आएपछि सोध्छु म। ल है यहाँ गाउँले पसल। योपालिको भ्लग एकदम लामो लामो आइरहेछ, झर्को नमानी हेर्नु होला। मोबाइल टिभीलाई सब्सक्राइब पनि गर्नु होला। हाम्रो त अब हल्लिने हिँड्ने खाने त्यही हो हाम्रो काम, दिनभर सुटिङ गर्ने। ओ कृत्रिम तिवारी नाच्न थाल्यो यहाँ, त्यही हो। खै नाच, खै कहाँ हो, खै नाच खै।
गीत पनि गाउनु न।
यो अनुहारले तिम्रो त अनुहारै देखेन यार। ओ हाम्रो रविको छोरीले त यहाँ कालो लुगा लाएको छ, झन् देख्दै देखेन। कालो मान्छे त नदेख्दो रहेछ यार। तिमी यता फर्क्यौ त, ऊ चाहिँ देख्यो त फेरि। ऊ देख्यो, म देखिन्छु कि देखिँदैन हेर्छु है। म त झन् क्लियर देखेँ।
सेल्फीबाट राम्रो आउँछ।
चाँडै फर्किआउको सुटिङ रमाइलो भइरहेछ। अब रात पनि परिसक्यो, अब उनीहरूकहाँ गएर हामी गुन्द्रुक ढेँडो पावर 24 our. मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो।
सानदिनीलाई सानदिनी हो, मानदिनीलाई हानिदिने हो।
उल्टो भयो।
ए ल तिमी बोल। ल ल यहाँ लाइट पुगिरहेछ।
भन्नु ल, नासी भन्नु ल।
ल मान ल म भन्छु।
मैले त बिर्सेँ। मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई सान्दिने हो।
रहेछ त कहाँ बिर्सिने। आऊ तिमी बोल त ल हेरौँ। यो पसल चाहिँ एकदम चल्दो रहेछ है।
के अरे कट्टा हानिदिने।
उता दारू खाउँ भनिरहेछन् को को।
तपाईँले मलाई बिर्सिनु भयो भने कट्टा हानिदिने हो।
हामी दारू नखानेलाई चाहिँ गाह्रो।
खानु नि हुँदैन त्यस्तो चाहिँ।
साथीको लागि हात सलाम, दुश्मनको लागि के भने।
ए हाम्रो राजेश दाईको डायलग बोल है, महानायक राजेश हमाल दाईको। महानायक राजेश हमाल दाईको यही डायलगलाई मैले अलिकति एउटा फिल्ममा चेन्ज गरेको थिएँ। त्यो फिल्मको नाम के हो मैले बिर्सेँ होइन, लक्ष्मी रानी भन्ने फिल्म जस्तो लाग्छ, शुभेच्छा थापाको। साथीहरूको लागि यो हात हेलो हाई हाई, दुश्मनहरूको लागि यो हात टाटा बाई बाई, त्यो भनेको थिएँ मैले। ऊ गोटे यहाँ रक्सी आएर बसिरहेको छ हाम्रो यहाँ अखाडामा। कहाँ गएको थियो त?
म यतै थियो त, हजुर चाहिँ कहाँ जानु?
मलाई त यहाँ यी नानीहरूले घुमाउनु लिएर गएको थियो, हामी त कहाँ कहाँ घुमेर आइसक्यौँ होइन।
How are you?
तँलाई मैले खोजा खोज्दै थिएँ, गोटे यहाँ झ्याप भइसक्यो।
एकचोटि डान्स हानिदिनु ल कडा।
हजुरको नाम?
एनी टाइम रेडी हाम्रो गोटे। ए माइकल ज्याक्सन डान्स देखाइदिए हाम्रो नानीहरूलाई।
हेर्नु भइहाले।
औ आऊ खै
Pam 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 into bing bing my Michael Jackson now. 1 रुपियाँ डिस्टिङ, 2 रुपियाँ डिस्टिङ, 3 रुपियाँ डिस्टिङ, 5 रुपियाँ डिस्टिङ।
भयो भयो। अब हाम्रो गोटेजीले हाम्रो दुईजना नानीहरूलाई होइन राजेश हमाल डान्स देखाउँदै हुनुहुन्छ।
यता यसो न हजुर।
यता हो, यता हो, यता हो, यता हो, अब यता राजेश हमाल।
रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। यति आउँछ मलाई।
लै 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 लै
आऊ।
पम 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 पम।
हिँड्दा हिँड्दै यस्तो अन्धकार भइसक्यो।
अब चाहिँ घर जाने टाइम।
हामी अब घर जाँदैछौँ।
अब त साँच्चै म पनि देखिरहेको
कोही पनि देखाएन अहिले।
म देखिरहेको छु होला।
मलाई देख्नु भएको छ कि पहेँलो पहेँलो हो। खै मलाई कालो
के को देख्नु, तिमी झन् कालो छौ। दिपिका अलिअलि देख्यो कि उसको चस्मा चाहिँ देख्यो।
चस्मा देखेछ हो।
म चाहिँ भाइरल हुन्छ, म देखिन्छु।
मेरो चस्मा भाइरल हुन्छ अब रातिको।
उयो तल बत्ती बलिरहेको ठाउँ चाहिँ के कुन हो?
अब चाहिँ म देखेँ कि।
भकुन्डे बेसी।
ऊ त भकुन्डे बेसी हो।
हजुर।
उयो चाहिँ भकुन्डे बेसी रहेछ है। ऊ यहाँ।
हजुर।
दिदी फेरि आगो लागेछ भने त्यहाँ। डढेलो लागेछ।
यता पनि डढेलोको समस्या रहेछ।
यता सकिसक्यो।
ऊ त्यहाँ पर ठाउँ चाहिँ लागिरहेछ।
अहिले सन्जाली ए हाल्छ।
काँक्रेमा आएर काँक्रो खानु पाएको छैन है हामीले।
भर्खर रोपेको।
त्यही त अहिले सिजन होइन रहेछ नि है।
हाम्रोमै छ।
ल भोलि ल।
एक गिलास दुध चाहिँ मलाई
मैले अहिले भर दोहोऱ्याएर गएको एकदम
हो र।
ल मलाई दुध भोलि।
गाईको कि भैँसीको?
जुनको होइन हुन्छ।
खाने म त
ओ मेरो काली बिचारी यहाँ बसिरहेको छ।
3 लिटर 3 लिटर।
धुवा धुलो जाडो खाँदै यहाँ बसिरहेकी छ काली।
गाडी यहीँ राख्ने कि त उतै राख्ने?
यहीँ राख्ने। गाडी यहीँ राख्दा के फरक पर्दैन है?
के हुँदैन।
फेरि बेलुका जाँडा खाएर आएर।
त्यस्तो छैन।
ए अब हामी यहाँ
अब हामी गुन्द्रुक ढिँडो खान जाँदैछौँ।
दिपिकाको घरमा आइपुग्यौँ हामी। म उनीहरूकोमै बसिरहेको छु अहिले चाहिँ देखियो ल।
बत्ती बालेर।
ऊ यहाँ हाम्रो राम भोके रामले खाना पकाउँदैछ।
मामु मामु मामु।
हाम्रो सुटिङको खाना चाहिँ यहाँ पाकिरहेको छ। हाम्रो राम पकाउँदैछ। आलुको मासु हो, ठिक छ। आलु पकाउँदैछ रामले।
चार्जिङ।
ल आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। भोलि पर्सि फेरि अरू आइहाल्छ। फर्की फर्की जेठ 10 गते अवश्य गरेर हेर्नु होला। म त यता छु, म पनि 10 गते फर्स्ट डे फर्स्ट सो हेर्न आउँछु। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला। धन्यवाद, नमस्ते।